सातै प्रदेशमा हाम्रो ब्रान्चहरू छ। त्यो ब्रान्चहरूले के गर्छ भने विशेष गरेर स्कुलहरूमा गएर क्रिकेट सिकाउँछ। अनि क्रिकेट सिकाउँछ समुदायमा स्कुलमा भएको बसेका दृष्टिविहीनहरूलाई क्रिकेट सिकाउँछ होइन, उहाँलाई खोजेर क्रिकेट सिकाउँछ। उहाँ अनि हामी ट्रेनिङ दिन्छौँ। ट्रेनिङ दिइसकेपछि उहाँलाई चाहिँ हामी चाहिँ विभिन्न अब कम्पिटिसनहरू गर्छौँ। त्यसरी गर्छ हामी। अब विशेष गरी कहाँ हुन्छ, जहाँ चाहिँ विद्यालय दृष्टिविहीनहरूको विद्यालय हुन्छ नि, जस्तो हामी कुरा गर्दा नि अब पूर्वमा गयो भने जस्तो ज्ञान जोशी मावि छ होइन, त्यसपछि यता अब मोरङको स्कुल हुन्छ, जस्तो अब काठमाडौँ आयो भने यहाँ ल्याब स्कुलहरू छन्, यता विभिन्न छवटा स्कुलहरू छन् काठमाडौँ भइहाल्यो भने जहाँ जहाँ स्कुलहरू छन् दृष्टिविहीन भएका ती स्कुलहरू कलेज भएको ठाउँलाई हामीले फोकस गर्छौँ। त्यहाँ हाम्रो एसोसिएसनहरू छन्, ती एसोसिएसनहरूले चाहिँ त्यहाँ समुदायमा बस्ने विद्यालयमा भएको बस्ने भाइ बहिनीहरूले चाहिँ क्रिकेट सिक्नुहुन्छ र पछि टुर्नामेन्ट कम्पिटिसनबाट चाहिँ हामी तिनीहरू सर्ट आउट गरेर चाहिँ अनि भोलिपछि अनि यो यस्तै इन्टरनेसनल कम्पिटिसन बेलामा चाहिँ हामी उहाँहरूलाई चाहिँ फेरि सिलेक्सनमा राखेर सिलेक्सन गर्छौँ। अब यो जर्नीको कुरा गर्दा चाहिँ एकतिर खुसीको पनि छ, अर्कोतिर अलिकति दुःख पनि लाग्दो पनि छ। किनभने हामीले जति रूपमा तयारी गर्नु पर्थ्यो अहिले चाहिँ पछि के छ भन्दाखेरि हाम्रो आफ्नो आफ्नो आर्थिक साधन स्रोतले गर्दाखेरि हामी त्यति तालिम गर्न पनि सकेनौँ जस्तो पनि लाग्छ मलाई। किन हामीलाई खेल्ने ग्राउन्ड पनि थिएन, ग्राउन्ड नभएपछि हामीले विभिन्न ठाउँमा भत्ताले चाहिँ ट्रेनिङ गर्नु पऱ्यो होइन, त्यो पनि छ भने अर्को चाहिँ के भने हामीले अहिलेसम्म इन्डियालाई हामीले यो नेपालमा भएको बेलामा जुन टुर्नामेन्ट थियो, टुर्नामेन्ट हामीले हराएको थियौँ, गोवाले हराएका थियौँ र हामी यति ढुक्क थियौँ कि हामी विश्वकप पनि जित्छौँ भन्ने नै हामी एकदम आशा थियौँ होइन। तर पछि के थाहा भयो भने इन्डियाले उसो लगानी साधन उनीहरू धेरै लामोदेखि धेरै अगाडिदेखि तालिम ट्रेनिङ गरेको रहेछ र जुन रूपमा हामीले गर्न सकेनौँ त्यो हुनाले हामी पराजित हुनु परेको पुग्यौँ। तर पनि के छ भने एउटा साधन सानो देश, सानो साधन स्रोतले जुन रूपमा तयारी गरेर हाम्रो बहिनीले जुन मिहिनेत गरे र जुन नतिजामा विश्वकपको वर्ल्ड कप फाइनलसम्म पुगेर एउटा त आर्थिक एउटा जित्ने स्वाभाविक थियो। त्यसमा हामी फर्स्ट रनर हुँदाखेरि पनि एक प्रकारले चाहिँ खुसी लागेको छ, इतिहास रच्न सफल भएको छ। एउटा दृष्टिविहीनहरूले पनि नदेख्नेहरूले पनि संसारलाई देखाउन सक्दो रहेछ भनेर सन्देश संसारमा पुगेको छ, त्यसमा हामी खुसी छौँ। यो सम्मानले चाहिँ हामी एकदम गर्वका साथ दिन्छौँ, किनभने जुन समाजले दृष्टिविहीन भएका व्यक्ति, अपाङ्ग व्यक्तिहरूलाई नगरान पुज्याउँथ्यो, त्यो समाजको एउटा क्रिकेट सङ्घले चाहिँ नेपालका दृष्टिविहीन भएका महिलाहरूको लागि जुन अन्तर्राष्ट्रिय एचिभमेन्ट हासिल गर्यो, त्यो हासिलको लागि कदर गर्दै जुन नगद जुन यो एनपिएचको चलिरहेको अवस्थामा बोलाएर बहिनीहरूलाई सम्मान गरेर जुन 10 लाख नगद पुरस्कार सम्मान दियो, यसको लागि हामी एकदम गर्वान्वित छौँ। हामी एकदम खुसी छौँ। बहिनीहरू पनि साँच्चै नै आफ्नो दोस्रो दर्जाको नागरिक होइन, हामी चाहिँ प्रथम दर्जाको नागरिक जसले राष्ट्रको झन्डाले साँच्चीकै माथि राख्न सक्छौँ भन्ने जस्तो चाहिँ अनुभव गर्नुभएको छ बहिनीहरू र लगायत हामीहरू एकदम खुसी छौँ। त्यो पनि एउटा चाहिँ मैले भने एउटा सडकको एउटा दृष्टिविहीन भएका व्यक्तिहरूलाई प्रधानमन्त्री कार्यालयसम्म बोलाएर सम्मान गर्नु, एउटा अन्तर्क्रिया गर्नु पाउनु, आफ्नो धारणा व्यक्त गर्नु पाउनु, बहिनीहरूलाई सम्मान खादा लगाएर सम्मान गरिदिनु भयो, एकदम खुसी छौँ। र उहाँले चाहिँ सहयोगको प्रतिवेदन जनाउनु भएको छ। अवश्य पनि राज्यले पनि जुन एउटा चाहिँ नेपालको दृष्टिविहीन बहिनीहरूले क्रिकेटको मार्फतबाट राज्यको लागि दिएको योगदानको चाहिँ कदर हुन्छ भन्ने कुरामा चाहिँ हामी अपेक्षा गर्दछौँ।